राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। क्विन्टल सुन तस्करी प्रकरणमा अनुसन्धान जारी, हालसम्म 18 जना पक्राउ। दलका नेता कार्यकर्ताबीच कसलाई सुन तस्कर बनाउने भन्ने होडबाजी। प्रधान न्यायाधीश कार्की साउन 20 गतेबाट अनिवार्य अवकाशमा जाँदै एमाले नचाहेसम्म नयाँ प्रधान न्यायाधीश नियुक्ति सिफारिस नै कठिन। सुन तस्करीमा आफू दोषी ठहरिए जस्तो सुकै कारवाही भोग्न तयार रहेको माओवादीका उपमहासचिव पुनको भनाई, निष्पक्ष ढङ्गले छानबिन गर्न माग। निर्माण कार्यको भुक्तानी र म्याथप लगायतका 9 बुँदे मागसहित देशभरका निर्माण व्यवसायी आन्दोलित। व्यवसायीहरूद्वारा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेराउ। किसानलाई रासायनिक मल अभाव भएको सांसदहरूको भनाई, मल छेल्लो खेलो रहेको कृषिमन्त्री भूषालको दाबी। आर्थिक मन्दीको मुख्य दोषी ठहर्याइएपछि लेबनानको केन्द्रीय बैंकका गभर्नर सलामेहले दिए राजीनामा। कार्यवाहक गभर्नरको जिम्मेवारी उपगभर्नर मन्सुरीले सम्हाल्ने। र सातौं दक्षिण एसियाली आइटिएफ तेकान्दोमा भाग लिन नेपाली टोली भारत प्रस्थान। प्रतियोगिता अगस्त 4 देखि हुने। अब न्युज विस्तारमा। सुरु गरौँ सुन प्रकरण सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सुन प्रकरणको निष्पक्ष ढङ्गले छानबिन हुनुपर्ने बताउनु भएको छ। सोमबार संसद भवनमा पत्रकारहरूसँग कुरा गर्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका पुनले सुन प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको र दोषी ठहरिए कारवाही भोग्न तयार रहेको बताउनु भएको हो। पुनले प्रधानमन्त्रीले भ्रष्टाचार र सुन तस्करी विरुद्ध चलाएको अभियान नेपाली राजनीतिलाई शुद्ध बनाउन चालिएको अभियान रहेको समेत जिकिर गर्नुभयो। उहाँले अनाहकमा आफूलाई जोडेको भन्दै व्यक्तिगत चरित्र हत्या गर्ने भन्दा पनि तथ्यमा पुगेर अनुसन्धान गर्नुपर्ने बताउनुभयो।
कुनै राजनीतिक चरित्र हत्या गर्ने, व्यक्तिगत चरित्र हत्या गर्ने भन्दा पनि तथ्यमा पुगेर राज्यको कुनै निकाय, यदि अहिलेका हाम्रो अपराध अनुसन्धान गर्ने निकायहरूप्रति विश्वास छ त्यसैले गरोस्, होइन संसदीय खालको कुनै समिति योभन्दा प्रभावकारी हुन्छ त्यो गठन हो, म त्यहाँ उभिन तयार, होइन त्योभन्दा अझ विश्वासिलो न्यायिक समिति, न्यायिक आयोग कुनै बन्छ भने त्यसको लागि पनि म तयार छु र त्यसरी छानिदिनुहोस्। यसरी चाहिँ हो जस्तो गरेर चरित्र हत्या गर्ने जस्तो, भ्रम दिने जस्तो कसैबाट नहोस्, म चाहिँ सबैसँग अनुरोध पनि गर्न चाहन्छु।
सुन प्रकरणमा राज्यका निकायहरूले पूर्वाग्रही गर्न नहुने र राज्यले न्यायोचित ढङ्गले छानबिन गर्नुपर्ने उहाँले बताउनुभयो। यसैबीच नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सरकार मन्त्रीहरू अनुसन्धानमा तानिने डरले सुन तस्करी प्रकरणको उच्च स्तरीय छानबिन बनाएर अनुसन्धान गर्न डराएको बताउनु भएको छ। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उच्च स्तरका नेता र कर्मचारी तानिने डरले सरकारले उच्च स्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्न हिचकिचाइरहेको बताउनुभयो। उहाँले नेपाललाई सुन तस्करको अखडा बनाउने कुरा सही नहुने समेत बताउनुभयो।
किन समिति बनाउन चाहन्न भने त्यहाँ मन्त्रीहरू भोलि तानिन सक्छन्, ठुला ठुला हाई प्रोफाइलका कर्मचारी तानिन सक्छन्, नेताहरू तानिन सक्छन्। त्यही कारणले गर्दा उच्चस्तरीय छानबिन समिति नबनाऊ भन्ने पक्षमा छ सरकार। हामी त्यो कुरा मान्न तयार छैनौँ। नेपाललाई तस्करको अखाडा बनाउने कुरा हामीलाई स्वीकार्य छैन। अन्तर्राष्ट्रिय समुदायमा नेपाल बदनाम भएको छ, तस्करीको हब बन्दैछ, यो कुरा रोक्नुपर्नेछ। हामी यो गर्छौँ।
दबाब दिन संसद बाहेक अर्को बाटो देख्दैन प्रतिपक्षले।
संसदभित्र त संसदीय भूमिका नै सबैभन्दा महत्त्वपूर्ण र सही बाटो हो नि त, यही बाटोबाट जानुपर्छ नि। अहिले बाटोमा टायर बाल्दै दबाब दिनु त उपयुक्त भएन। त्यस कारणले हामी सदनभित्रै हामीले यो कुरा उठाइरहेको छौँ।
सचेतक गिरीले नेपाल सुन तस्करीको हब बन्न लागेको भन्दै दुःख पनि व्यक्त गर्नुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियालले सरकारले सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति बनाउन नचाहेको बताउनु भएको छ।
सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार उच्च स्तरीय छानबिन समिति बनाउन नचाहने र प्रमुख प्रतिपक्ष उच्च स्तरीय छानबिन समिति नबनाएसम्म संसद चल्न नदिने हुनाले संसद बन्दी भएको बताउनुभयो। परियारले सरकार पक्ष र प्रमुख प्रतिपक्षको पेलानमा आफूहरू परिरहेको समेत गुनासो गर्नुभयो।
अब सरकार उच्चस्तरीय छानबिन समिति नबनाउने, प्रमुख प्रतिपक्ष उच्चस्तरीय छानबिन समिति नबनाएसम्म सदन चल्न नदिने। अब हाम्रो त त्यहाँ कुरा नै हामी यो संसदलाई अगाडि लैजाउँ या अब जनताको मुद्दा उठाउनुपर्छ, यसको प्रभावकारिता हुन्छ, यसलाई गतिशील बनाऊ भन्ने हो। अब यो दुईटाको उसमा अरूको कुरा खासै सुन्नेको अवस्था छैन। आवाज उठाइरहेका छौँ, तर आवाज उठाउने भनेको सरकारलाई अप्ठ्यारो पार्ने अथवा कुनै भइरहेको कामलाई प्रभाव पार्ने भन्ने होइन। हामीले जनताको आवाज उठाइरहेका छौँ। हामीले उठाउने आवाज भनेको यो सुन प्रकरणमा पनि सरकारले जे गरिरहेछ त्यो अझ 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 राम्रोसँग गरोस्, अझ तलसम्म गएर गरोस्, यसको जरासम्म पुगोस् भन्ने थियो। तर अब यो फेरि इस्युहरू अर्को हुँदै गएर अहिले उच्चस्तरीय छानबिन समितिसम्म कुरा आएको छ। हामीले हाम्रो आवाज उठाइरहेका छौँ, तर अहिले चाहिँ यो सत्तापक्ष र प्रतिपक्षको एक किसिमको द्वन्द्वमा संसद नै बन्दी भएको अवस्था छ।
प्रमुख सचेतक परियारले सरकार र प्रतिपक्षको द्वन्द्वका कारण संसद बन्दी भएको समेत बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन बरामद भएपछि अहिले दलका नेता कार्यकर्ताबीच कसलाई सुन तस्कर बनाउने भन्ने होडबाजी चलेको छ। राजस्व अनुसन्धान विभागले छुट्टै समिति बनाएर सुन तस्करी काण्डमा अनुसन्धान गरिरहेको छ। यस प्रकरणमा जोडिएका 18 जना पक्राउ परिसकेका छन्। तर सामाजिक सञ्जालमा दलका नेता कार्यकर्ताबीच सुन तस्कर प्रमाणित गर्न लागेको होडबाजीले कतै सुन तस्करी अनुसन्धान प्रभावित हुने हो कि भन्ने आशंका उब्जिएको छ। हेरौँ यो रिपोर्ट।
राजस्व अनुसन्धान विभागले साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपछि बाहिरिएको 1 क्विन्टल सुन बरामद गरेको थियो। सुन तस्करी व्यापारी दीपक मल्होत्राले गरेको भन्दै सामाजिक सञ्जालमा व्यापक भयो। त्यति मात्रै होइन, एमाले विरोधी दलका कार्यकर्ताले मल्होत्रा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै रहेको तस्बिर राख्दै सुन तस्करी एमाले निकटका व्यापारीले गरेको भन्दै सामाजिक सञ्जालमा अफवाह फैलाउने काम गरे। यसरी पार्टी अध्यक्ष ओलीसँग कुनै कार्यक्रममा मल्होत्रा भएको तस्बिर राखेर अफवाह फैलाएको भन्दै एमाले नेता कार्यकर्ता तथा एमाले समर्थकले पनि प्रधानमन्त्री प्रचण्डसँग मल्होत्रा रहेको तस्बिर राखेर सुन तस्करीका बारेमा कटाक्ष गरे। सामाजिक सञ्जाल हेर्दा लाग्थ्यो कुन दलका नेतालाई सुन तस्कर कसले पहिला बनाउने भन्ने होडबाजी चलेको थियो। यसरी सुन तस्करीमा आफ्नो संलग्नता भएको भन्दै समाचार र सामाजिक सञ्जालमा आएपछि व्यापारी मल्होत्राले भोलिपल्टै पत्रकार सम्मेलन गरी आफ्नो संलग्नता नभएको र बदनाम गरेको भन्दै आपत्ति जनाउनु भयो।
म कामलाई विश्वास गर्ने मान्छे हो, कुनै अवैध धन्दामा म संलग्न भएको पनि छैन र कहिले सोचेको पनि छैन। र कहिलेकाहीँ मनमा एउटा भनौँ न जोस जाँगरका साथ अगाडि बढ्दा बढ्दै पनि यस्तो खालको न्युजहरू आउँदाखेरि कहिलेकाहीँ त्यसलाई ब्रेक लागेको अवस्था हुन्छ होइन। कहिलेकाहीँ सोध्छु है तेरिका यत्रो गर्दा गर्दै पनि मेरो विषयमा गलत कि न्युज किन आइरहेछ भन्ने कुराले गर्दाखेरि कहिलेकाहीँ नैराश्यता पनि उत्पन्न हुन्छ। तर पनि म हरेस खाने व्यक्ति होइन होइन। मैले गलत गरेको छु भने मलाई कसैले पनि छोड्दैन, म भित्र जान्छु अथवा मलाई कानुनी फन्दामा म पर्छु। र मैले गलत गरेको छैन, म डराउनु पर्दैन, मलाई केही हुन्न भन्ने मैले विश्वास लिएको छु।
त्यसैगरी कम्बोडिया भ्रमणबाट फर्केपछि एमाले अध्यक्ष ओलीले सुन तस्करी प्रकरणमा आफ्नो नाम जोडिएर समाचार आएको भन्दै आपत्ति जनाउनु भयो। अध्यक्ष ओलीले त सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायणकाजी श्रेष्ठको भूमिकामाथि प्रश्न उठाउनु भयो।
गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन यसमा। सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ, को छ यसमा? यतिकै कोर्टका गालामा काँक्राको बिया टाँस्ने होइन। म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। बदतमिज हुनु एउटा कुरा हो, तर यो त बदतमिजीको मात्र होइन, गैर जिम्मेवार हद भयो यो। जथाभावी बोल्ने गृहमन्त्री भएर।
ओलीले प्रश्न मात्र उठाउनु भएन, एमाले गृहमन्त्रीको राजीनामा र उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै संसद बैठक नै अवरोध गर्यो। राजनीतिक नेतृत्वको सेटिङ बिना यति ठूलो परिणाममा सुन तस्करी हुन नसक्ने भन्दै एमाले गृहमन्त्रीको राजीनामा मागेको हो। आइतबार मात्रै राजस्व अनुसन्धान विभागको टोलीले ठमेल स्थित होटल भियनाका सञ्चालक दावा छिरिङलाई पक्राउ गरेको छ। उनी पक्राउ परेसँगै सुन प्रकरणमा माओवादी पार्टीका उच्च पदस्थ व्यक्तिहरूसँगको कनेक्सन हुन सक्ने आधार देखिएको आशंका गरिएको छ। छिरिङ र उनकी श्रीमती अमला रोकाको पटक पटक माओवादीका नेताहरूसँग भेट्ने गरेको खुलेको छ। पक्राउ परेका छिरिङ माओवादीका नेता वर्षमान पुन र पूर्व सभामुख ओन्सरी घरती मगरसँगै बसेको तस्बिर यति बेला सामाजिक सञ्जालमा भाइरल भइसकेको छ। यी तस्बिरहरू राखेर एमाले नेता कार्यकर्ताले सुन तस्करीमा माओवादीको हात रहेको स्पष्ट भएको भन्दै सामाजिक सञ्जालमा भाइरल बनाउने र समाचार बनाउने गरेका छन्। यसरी नेताहरूसँग उनीहरू बसेका तस्बिर सार्वजनिक भएपछि दलका नेताहरूले त्यो पारिवारिक र कार्यक्रममा भएको भेटको तस्बिर भन्दै त्यसको प्रतिरक्षा गरिरहेका छन्। तर सामाजिक सञ्जालमा भने फलानु नै सुन तस्कर हो भन्दै एउटा दलका कार्यकर्ताले अर्को दलका नेतालाई सुन तस्कर प्रमाणित गर्ने प्रयास भइरहेको छ। यस प्रकरणमा अहिलेसम्म 18 जना पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा कार्यरत भन्सार अधिकृत सन्तोष चन्द, खरिद एवं जाँचकी कुमार ढकाल र एक्सरे अपरेटर सरोज श्रेष्ठलाई विभागले पक्राउ गरेको छ। त्यस्तै भन्सार एजेन्टहरू यादव शङ्कर पराजुली, सुदर्शन गौतम, रुक्मिना सुब्बा, ग्लोबल प्रालीका सञ्चालक पुष्कर राज भट्ट, कृष्ण श्रेष्ठ, राजन श्रेष्ठ, ट्याक्सी चालक अशोक लामा, भन्सार एजेन्ट राजेन्द्र राई, रेडी ट्रेड प्रालीका सञ्चालक दिलीप भुजेल, उनका मामा रामकुमार भुजेल, हर्कराज राई, भारतीय नागरिक थाप्तेन छिरिङ र चिनिया नागरिक लिन जेछियाङ छन्। उनीहरूलाई राजस्व अनुसन्धान विभागले अदालतसँग अनुमति लिई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। राजस्व अनुसन्धान विभागले छुट्टै छानबिन समिति गठन गरी यसबारेमा अनुसन्धान गरिरहेको छ भने उसले नेपाल प्रहरीसँग पनि सहयोग मागेको छ। विभागले यी व्यक्ति मात्र पक्राउ गरेको छैन, उसले हङकङ स्थित विमानस्थल भन्सारमा पनि पत्राचार गरी यसबारेमा अनुसन्धान गरिरहेको छ। यस्तै टोखाको गोदामबाट विभागको टोलीले सुन गाल्ने केही मेसिन समेत बरामद गरेको छ। त्यस्तै रेडी ट्रेडको गोदाममा छापामारी सामान बरामद पनि गरेको छ। राजस्व अनुसन्धान विभागले अनुसन्धानबाट सुन तस्करीका गिरोह र उनीहरूको कनेक्सनका बारेमा केही न केही पक्कै पत्ता लगाउला, तर सामाजिक सञ्जाल हेर्दा विभागले अनुसन्धान गर्नै नपर्ने गरी सुन तस्कर प्रमाणित गर्ने काम भइरहेको छ। कतै यसले विषयान्तर हुने त होइन भन्ने आशंका उब्जिएको छ। Bureau report, news Nepal television, Kathmandu.
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले आफ्नो पार्टीको दबावमा परेर मात्रै पुराना भ्रष्टाचारको फाइल खोल्न बाध्य भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित पार्टीको सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलामा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। लामिछानेले आफ्नो पार्टीले भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएपछि सरकार पनि बाध्य भएर भ्रष्टाचारका पुराना फाइल खोल्न अघि सर्नु परेको जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचारको फाइल नखोल्ने हो भने 2084 सालको निर्वाचनमा आफूहरूको हविगत कमजोर हुने देखेपछि सरकार र अन्य राजनीतिक दलहरू पनि भ्रष्टाचार विरोधी अभियानमा लागेको बताउनुभयो।
भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो। सम्भवतः त्यो आगमनले काहीँ न काहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 84सम्म त के हो के हो भन्ने लागेकै हुनुपर्छ। त्यसकारणले यो सङ्केत चाहिँ के के छ?
सभापति लामिछानेले आफ्नो पार्टीले आगामी निर्वाचनसम्ममा विदेशमा बस्ने नेपालीहरूलाई मतदान गर्नका लागि आवश्यक व्यवस्था मिलाउने प्रयास गरिरहेको समेत बताउनुभयो। उहाँले घर घरमा राष्ट्रिय स्वतन्त्र पार्टी पुर्याउने गरी अघि बढ्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई सचेत गराउनुभयो। सभापति लामिछानेले सुदूरपश्चिमका जनताको अवस्थामा परिवर्तन ल्याउने गरी आफ्नो पार्टी अघि बढ्ने आश्वासन समेत दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। क्विन्टल सुन तस्करी प्रकरणमा अनुसन्धान जारी, हालसम्म 18 जना पक्राउ, दलका नेता कार्यकर्ता बीच कसलाई सुन तस्कर बनाउने भन्ने होडबाजी। प्रधान न्यायाधीश कार्की साउन 20 गतेबाट अनिवार्य अवकाशमा जाँदै एमाले नचाहेसम्म नयाँ प्रधान न्यायाधीश नियुक्ति सिफारिस नै कठिन। सुन तस्करीमा आफू दोषी ठहरिए जस्तो सुकै कारवाही भोग्न तयार रहेको माओवादीका उपमहासचिव पुनको भनाई, निष्पक्ष ढङ्गले छानबिन गर्न माग।
निर्माण कार्यको भुक्तानी र म्याथप लगायतका 9 बुँदे मागसहित देशभरका निर्माण व्यवसायी आन्दोलित। व्यवसायीहरूद्वारा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेराउ। किसानलाई रासायनिक मल अभाव भएको सांसदहरूको भनाई, मल छेल्लो खेलो रहेको कृषि मन्त्री भूषालको दाबी। आर्थिक मन्दीको मुख्य दोषी ठहर्याइएपछि लेबनानको केन्द्रीय बैंकका गभर्नर सलामेहले दिए राजीनामा। कार्यवाहक गभर्नरको जिम्मेवारी उपगभर्नर मन्सुरीले सम्हाल्ने। र सातौं दक्षिण एसियाली आइटिएफ तेक्वान्दोमा भाग लिन नेपाली टोली भारत प्रस्थान। प्रतियोगिता अगस्त 4 देखि हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले पार्टीमा नेत्र विक्रम चन्दलाई स्वीकार्न गाह्रो नभएको बताउनु भएको छ। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले चन्दलाई पार्टीमा फर्किनु आफैले भनेको भन्दै यसमा कुनै नौलो कुरा नभएको बताउनुभयो। उहाँले चन्दलाई पार्टीमा ल्याउने कुरा सञ्चार माध्यमहरूले हाइलाइटको विषय बनाएको समेत बताउनुभयो। सांसद शर्माले जनताले बुझ्ने गरी लोकतान्त्रिक प्रक्रियाबाट बैठक सञ्चालन गर्न पार्टी केन्द्रीय कमिटिको बैठक लाइभ गर्न लागेको समेत बताउनुभयो।
यो लोकतान्त्रिक प्रक्रियामा यही गर्नु पर्यो नि त। अब सबै पार्टीहरूले क्रमशः गर्दै जाने कुरा नै छ। त्यस कारणले हामीले पनि अब अहिले छलफलहरूलाई काम गर्ने सदस्यले के काम गर्यो तल्लोको जनताले पनि थाहा पाउने है, अनि त्यसबाट छलफल पनि व्यवस्थित हुने भएको हुनाले हामीले लाइभ गर्ने निर्णय गरेका छौँ।
सांसद शर्माले केन्द्रीय कमिटिको बैठक साउन 17 गतेदेखि सुरु हुने र सबै केन्द्रीय सदस्यले बोल्ने बताउनुभयो। सर्वोच्च अदालतले फेरि तत्काल प्रधान न्यायाधीश नपाउने सङ्केत देखिन थालेको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्की साउन 20 गतेबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। संविधानत प्रधान न्यायाधीशले अनिवार्य अवकाश पाउनु एक महिना अगाडि नै नियुक्तिको सिफारिस हुनुपर्ने हो। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री तथा संवैधानिक परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश नियुक्ति सिफारिसका लागि मंगलबार दिउँसो संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। सत्ता साझेदार नेपाली काङ्ग्रेसका साथै प्रमुख प्रतिपक्षी नेकपा एमालेका शीर्ष नेताहरूसँगको छलफलपछि प्रधानमन्त्री दाहालले परिषदको बैठक बोलाउनु भएको हो। विपक्षी एमाले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन अवरोध खडा नगरे मंगलबारको बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको नाम सिफारिस गर्नेछ। प्रधान न्यायाधीश हरिकृष्ण कार्की साउन 20 गतेबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। संवैधानिक व्यवस्था अनुसार प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीहरूको पद रिक्त हुनुभन्दा एक महिना अगावै संवैधानिक परिषदले नियुक्तिका लागि नाम सिफारिस गर्नुपर्नेछ। तर यसलाई संवैधानिक परिषदले व्यवस्था गर्दै मंगलबारका लागि मात्र बैठक बोलाएको हो। मंगलबारकै बैठकले प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरे पनि संवैधानिक प्रक्रिया पूरा गर्दा साउन 21 गते सर्वोच्च अदालतले नयाँ नेतृत्व पाउन कठिन देखिन्छ। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीशका लागि 10 दिनको समय दिएर उजुरी आह्वान गर्ने परम्परा छ। त्यसपछि उजुरीकर्तासँग समितिले छलफल गरेपछि मात्र प्रधान न्यायाधीशको सुनवाई प्रक्रिया अघि बढ्नेछ। नियमित प्रक्रियाबाट अघि बढाउँदा प्रधान न्यायाधीश नियुक्तिका लागि कम्तीमा 2 साता समय लाग्ने देखिन्छ। अझ संवैधानिक परिषदमा बहुमतमा रहेको विपक्षी एमाले नचाहेसम्म प्रधान न्यायाधीश नियुक्ति सिफारिस नै कठिन छ। प्रधान न्यायाधीशको अध्यक्षतामा रहने 6 सदस्यीय संवैधानिक परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभामा प्रमुख विपक्षी दलका नेता र प्रतिनिधि सभाका उपसभामुख सदस्य हुने संवैधानिक व्यवस्था रहेको छ।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आगामी साउन 29 देखि सत्याग्रहको घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले चिकित्सा शिक्षा आयोगलाई निस्तेज पार्ने र चिकित्सा शिक्षा ऐनका प्रावधानहरू उल्ट्याउने सङ्गठित प्रयास भइरहेको भन्दै सत्याग्रह सुरु गर्ने घोषणा गर्नुभएको हो। डाक्टर केसीले आयोगका सह अध्यक्ष समेत रहनुभएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत पदीय जिम्मेवारीबाट च्युत भएर माफियाहरूको त्यस्तो प्रयासमा साथ दिइरहेको आशंका उत्पन्न भएको बताउनुभयो। स्वास्थ्य शिक्षाका विभिन्न विषयहरूमा सिटिभिटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा अघि बढाएको सिट निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नगर्नु तथा उनीहरूलाई दण्डित गर्नुको सट्टा संरक्षण गर्नुले त्यस्तो आशंका जन्माएको बताउनुभयो।
स्वास्थ्य शिक्षाका विभिन्न विषयहरूमा सिटिइभिटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा अघि बढाएको सिट निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नगर्नु तथा उनीहरूलाई दण्डित गर्नुको सट्टा संरक्षण गर्नुले त्यस्तो आशंका जन्माएको हो।
उहाँले सिटिइभिटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी अवैध निर्णय खारेज गर्न, दोषी पदाधिकारीलाई बर्खास्त गर्न तथा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि एक हप्ताभित्र सिफारिस समिति बनाउन र हालका उपाध्यक्षको पदावधि सकिनु अगाडि नै छनौटको प्रक्रिया टुङ्ग्याएर आयोग एक दिन पनि नेतृत्वविहीन नहुने गरी नियुक्ति गर्न सरकारलाई अल्टिमेटम दिनुभएको छ। लुम्बिनी विकास कोषको उपाध्यक्षमा स्वच्छ छवि भएको कुनै फौजदारी मुद्दा र विवादमा नमुछिएका धर्मगुरुलाई नियुक्त गर्न बौद्ध धर्ममार्गीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै धर्ममार्गीहरूले राजनीतिक पहुँचको आधारमा लुम्बिनी विकास कोषको उपाध्यक्ष र अन्य कर्मचारी नियुक्त नगर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। लाखौं लाख बुद्धका शिष्यहरू हुँदा पनि सरकारले कोषको उपाध्यक्षमा खल्तीको मान्छे नियुक्ति गर्न लागेको भन्दै तामाङ बौद्ध महासंघ नेपालका महासचिव टेकराज मोक्तानले आपत्ति जनाउनुभयो।
हामी शान्तिका अग्रदूतका अनुयायी हुँदाहुँदै पनि हामी बुद्धका शिष्यहरू, लाखौँ लाख बुद्धका शिष्यहरू यहाँ रहिरहँदा पनि एउटा नेपालको कानुन यस्तो बन्यो जस कानुनले अन्धविश्वास र अन्धधुन्धमा आफ्ना पकेटका व्यक्तित्वहरू त्यहाँ पुगिरहँदाखेरि, नियुक्ति गरिरहँदाखेरि, कर्मचारीहरू त्यहाँ के अरे भर्ती गरिरहँदाखेरि यो विवादमा यस्ता शान्तिमय क्षेत्रलाई विवादितमा तानेको आजको दिनमा पनि भयो र हिजोको दिनमा पनि थियो र भोलिको दिनमा पनि हुने निश्चित देखिएको छ।
लुम्बिनी विकास कोषको उपाध्यक्ष पद हाल रिक्त रहेको छ। कोषको अध्यक्ष संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने व्यवस्था रहेको छ भने कार्यकारी उपाध्यक्ष रहने व्यवस्था छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले निजामती कर्मचारीहरूको सरुवा स्वचालित प्रणालीमा हुनुपर्ने बताउनु भएको छ। सोमबार एकीकृत सरकारी कर्मचारी संगठन नेपालले आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री ज्वालाले निजामती कर्मचारीहरूको सरुवा स्वचालित रूपमा हुनुपर्ने बताउनु भएको हो। उहाँले आफ्नो नजिकको मान्छेलाई पुरस्कार स्वरूप सजिलो ठाउँमा र अरूलाई दण्डित गरे जस्तो अप्ठ्यारो ठाउँमा पठाउने प्रवृत्ति रहेको भन्दै सरुवा प्रणालीलाई स्वचालित बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै निजामती सेवालाई पूर्वानुमान योग्य पनि बनाउनु पर्ने बताउनुभयो। सरुवालाई स्वचालित प्रणालीमा नल्याएसम्म यो विषय सबैको चिन्ताको विषय हुने उहाँको भनाइ छ।
कहिल्यै ऊ चाहिँ सरुवाको चक्करमा लाग्नु पनि पर्दैन, सरुवाको टेन्सनमा परिरहन पनि पर्दैन, सरुवाका निम्ति चाहिने नचाहिने काम गरिरहन पनि पर्दैन। यसका निम्ति चाहिँ फेरि पनि स्वचालित सिस्टममा जानुको विकल्प छैन। हामी त्यहाँ जानुपर्छ, हामी त्यहाँ जान्छौँ। अब चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ। यसमा चाहिँ मेरो तर्फबाट फेरि पनि निकै धेरै प्रयास हुन्छ। म यो कुरा पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु।
मन्त्री ज्वालाले संसदको यही अधिवेशनमा संघीय निजामती ऐन ल्याउने तयारीमा सरकार लागेको पनि जानकारी दिनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले सरकारसँग 284 मेट्रिक टन रासायनिक मल मौजात रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै मन्त्री भूषालले सरकारसँग 284 मेट्रिक टन रासायनिक मल मौजात रहेको भन्दै मल अभाव नरहेको दावी गर्नुभयो। मन्त्री भूषालले सरकारले आयात गरेको मल गुणस्तरीय रहेको समेत बताउनुभयो। उहाँले सँगै सरकारले रासायनिक मल आयात गरेर वितरणको जिम्मा स्थानीय तहलाई दिए पनि स्थानीय तहले राम्रो काम गर्न नसकेको गुनासो गर्नुभयो। मन्त्री भूषालले स्थानीय तहले रासायनिक मल वितरण राम्रो गर्न नसक्दा मल वितरणमा समस्या देखिएको बताउनुभयो। उहाँले स्थानीय तहले सिफारिस गरेर मल वितरणको जिम्मा पाएका सहकारी संस्थाले नै घोटाला गरेको आरोप लगाउनुभयो।
यो बाहिरबाट ल्याउनु पर्ने, विदेशबाट ल्याउनु पर्ने भएको हुनाले सङ्घीय सरकारको जिम्मेवारी हो ल्याउने चाहिँ, आयात गर्ने चाहिँ। तर आयात गरिसकेपछिको वितरणको जिम्मेवारी स्थानीय तहको। हामीले अघिल्लो बैठकमै यो पर्याप्त रूपमा मसिनरी यहाँहरूको बिचमा राखेका छौँ। सरकारले आयात गरेको मल गुणस्तरीय छ, यसमा कुनै दुविधा राख्नुपर्ने जरुरी छैन। वितरणमा स्थानीय तहलाई जिम्मेवारी दिएको हो, स्थानीय तहले राम्रो भूमिका खेलेका छैनन्। स्थानीय तहले जुन सहकारीहरूलाई चाहिँ सिफारिस गरेका छन् ती सहकारीहरूबाट घोटाला भएको छ, गडबडी भएको छ, यहाँहरूले भन्नुभएको कालाबजारी त्यहीँ भएको छ।
उहाँले मल आयात गर्न कम्तीमा 227 दिन लाग्ने गरेको समेत बताउनुभयो। उहाँले लामो समय खरिद र ढुवानी प्रक्रियाका लागि समयमा लाग्ने र बजेट नहुँदा समस्या हुने गरेको समेत बताउनुभयो। मन्त्री भूषालले मल कारखाना बनाउने विषयमा भने गम्भीर समीक्षा गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले गत आर्थिक वर्ष 79-80 मा मल खरिद गर्न सरकारले कुल 38 अर्ब बजेट विनियोजन गरेकोमा 33 अर्ब बराबरको मल आपूर्ति गरेको भन्दै चालु आर्थिक वर्षका लागि 30 अर्ब बजेट विनियोजन भएको उल्लेख गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। निर्माण व्यवसायीहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेराउ गरेका छन्। सोमबार निर्माण व्यवसायीहरूले सरकारले आयोजनाहरूको म्याद थपको आदेश र भुक्तानी लगायतका विषयलाई लिएर अगाडि सेफ्टी हेलमेट र ज्याकेट लगाएर प्रधानमन्त्री निवास बालुवाटार घेराउ गरेका हुन्। निर्माण व्यवसायीहरूले बिहान 10 बजेदेखि 11 बजेसम्म प्रधानमन्त्री निवास घेराउ गरेका थिए। व्यवसायीहरूले केही दिन यता निर्माण कार्यको भुक्तानी र म्याद थप लगायतका 9 बुँदे मागसहित आन्दोलन गर्दै आएका छन्। आइतबार मात्रै सार्वजनिक खरिद अनुगमन कार्यालयमा घेराउ गरेका थिए। महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूको माग सम्बोधन नभएसम्म प्रधानमन्त्री निवास अगाडि निरन्तर धरना दिने बताउनुभयो। उहाँले लामो समयदेखि निर्माण व्यवसायीहरूलाई परेको समस्या सरकारले गम्भीर रूपमा नलिएको कारण आन्दोलन गर्न बाध्य भएको पनि बताउनुभयो।
निरन्तर रूपमा बिहान 9 बजेदेखि 10 बजेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षणको लागि हामी प्रत्येक दिन 9 देखि 10 सम्म सम्माननीय प्रधानमन्त्रीज्यूको निवास अगाडि धरना कार्यक्रम निरन्तर दिँदैछौँ। यो विगत लामो समयदेखि नेपालमा निर्माण उद्योगलाई परिरहेको समस्यालाई राष्ट्रले गम्भीर रूपमा नलिएको कारणले गर्दाखेरि प्रत्येक वर्ष म्याद थप हुँदै जाने तर निर्माण योजनाहरू नसकिने, त्यसको प्रमुख कारण निर्माण उद्योगलाई प्राथमिकतामा नराखेको कारणले गर्दाखेरि यो वर्ष हामीले नेपाल सरकारलाई अब गर्ने म्याद थपसँग सम्पूर्ण योजनाहरू समाप्त हुने गरेर भुक्तानीको व्यवस्थापन गर्नको लागि हामीले 1 नम्बर माग राखेका छौँ।
अध्यक्ष सिंहले सरकारले भुक्तानी गर्न नसक्ने योजनाहरू तत्काल खारेज गर्नुपर्ने पनि बताउनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले 16औं योजना कृषि क्षेत्रलाई प्राथमिकता दिने गरी बनाउने बताउनु भएको छ। सोमबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उपाध्यक्ष श्रेष्ठले 16औं योजनामा कृषि क्षेत्रलाई प्राथमिकता दिने बताउनु भएको हो। त्यसका लागि यस आर्थिक वर्षको बजेटबाट नै तयारी थालिएको उहाँले जानकारी दिनुभयो। श्रेष्ठले यो आर्थिक वर्षको बजेटमा उत्पादन र रोजगारीका विशेष कार्यक्रम घोषणा भएको उल्लेख गर्दै एउटा पालिकामा दुईवटाका दरले कार्यक्रम अगाडि बढाउने बताउनुभयो। आगामी वर्षहरूमा देशैभरि कृषि, पशुपन्छी पालन, जडीबुटी, साना घरेलु लघु र मझौला उद्योगहरूका कार्यक्रमहरूमा जोड दिइने बताउनुभयो। त्यस्तै होटल, एग्रो रिसोर्ट र सूचना प्रविधिमा आधारित सम्पूर्ण उद्योगहरूलाई नेटवर्किङ गरेर ठुल्ठुला कार्यक्रमहरू खोल्ने कार्यक्रमहरू राखिने उहाँले जानकारी दिनुभयो।
कृषिलाई साँच्चै नै फड्को मार्ने गरी अहिले करिब एउटा पालिकामा दुईटाको दरले कार्यक्रम चाहिँ अगाडि बढाउने र त्यसको सफलता त्यो कमजोरीहरू हटाएर त्यो पाइलटिङ हो। त्यसपछि आगामी वर्षहरूमा देशैभरि कृषि, पशुपन्छी पालन, यो चाहिँ हर्बल यो जडीबुटी एउटा ग्रुप भयो, अर्को साना घरेलु लघु मझौला उद्योगहरू, अर्को होटल रिसोर्ट एग्रो रिसोर्टहरू तिनीहरू, र अर्को चाहिँ सूचना प्रविधिमा आधारित चाहिँ सम्पूर्ण उद्योगहरू।
उहाँले विकास निर्माणका काम गर्न नीतिगत रूपमा पनि समस्याहरू आउने गरेको र त्यसको समाधान गर्नुपर्ने अवस्था आएको बताउनुभयो।
यसका लागि विकास विधेयक तर्जुमा भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय योजना आयोगले विकास आयोजनाहरूको अनुगमन गरेर दिएको प्रतिवेदन समेत कार्यान्वयन नहुने गरेको गुनासो गर्नुभयो।
राष्ट्रिय योजना आयोगको काम के हो भने योजना बनाउने, कार्यक्रमहरू तय गरिदिने, नीति बनाइदिने, लागू गर्ने त मन्त्रालयले, अनि योजना आयोगले चाहिँ अनुगमन गरेर सहजीकरण गर्ने, समन्वय गर्ने हो। अहिलेसम्म के भएको छ भने ल एउटा सिक्टा प्रोजेक्ट, सिक्टा कार्यक्रम, सिँचाइ आयोजना हामी अनुगमन गर्न जान्छौँ, यसमा यो यो गर्नुपर्ने देखियो, अर्थले बजेट दिनुपर्ने देखियो, वनले यो गर्नुपर्ने देखियो, ढुङ्गा गिट्टी बालुवा समस्या यो गर्नु पर्यो, ठेकदारले यो गर्नु पर्यो भनेर रिपोर्ट दिन्छौँ, कार्यान्वयन हुँदैन।
उपाध्यक्ष श्रेष्ठले राष्ट्रिय योजना आयोगले आयोजना वर्गीकरण र आयोजना बैंकको कार्यविधि ड्राफ्ट गरेर मन्त्री परिषदमा पठाएको र मन्त्री परिषदबाट पारित हुने क्रममा रहेको बताउनुभयो। सो कार्यविधि पारित भएमा स्थानीय तह, प्रदेश र सङ्घले विकास निर्माणको कुन कुन काम गर्ने भन्नेमा प्रष्ट हुने समेत बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। सङ्कटग्रस्त लेबनानको केन्द्रीय बैंकका प्रमुख रियाद सलामेले सोमबार पदबाट राजीनामा दिएका छन्। लेबनानको गहिरो विभाजित राजनीतिक वर्ग 73 वर्षीय सलामेहको स्थानमा नयाँ व्यक्ति प्रतिस्थापन गर्न सहमति जुटाउन असफल भएको छ। यसले राजनीतिक सहमति बन्न नसक्दा राष्ट्रपति चयन गर्न असफल मुलुकमा कामचलाउ सरकारद्वारा शासन रहेको गभर्नरको अर्को शक्ति शून्यता सिर्जना भएको छ। करिब 30 वर्षसम्म राष्ट्रपतिको जिम्मेवारी सम्हालेका सलामेहले बनानी राजनीतिक अभिजात्य वर्गका प्रमुख व्यक्ति हुन्। उनलाई देशको आर्थिक मन्दीका लागि मुख्य रूपमा दोषी ठहर्याइएको छ, जसले मुद्राको अवमूल्यन हुनका साथै गरिबीको दर बढेको देखिएको छ। लेबनानको कानुन अनुसार सलामेहको ठाउँमा केन्द्रीय बैंकका पहिलो उपगभर्नर बासिम मन्सुरीले कार्यवाहक गभर्नरका रूपमा जिम्मेवारी सम्हाल्ने भएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद सन्तोषजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। सातौं दक्षिण एसियाली आइटिएफ तेक्वान्दो च्याम्पियनसिपमा सहभागी हुन 14 खेलाडीसहित 25 सदस्यीय नेपाली टोली सोमबार भारतको हैदराबाद प्रस्थान गरेको छ। भारत प्रस्थान गर्ने खेलाडीमा लीला कुमारी सापकोटा, सुनिल महतो, सञ्चिता श्रेष्ठ, तेन्जिङ दावा तामाङ, सबिना तामाङ, मुना राई, रोनिका पराजुली, अनिल खड्का, रोशन घिसिङ, विनिता थापा मगर, निर्मला लामा, साहिल दोङ, डोल्मा गुरुङ र रिक्सा बाइबा तामाङ रहेका छन्। प्रशिक्षकमा ईश्वर थापा मगर, धनराज तामाङ, सपुत मोक्तान र मोतीलाल घिसिङ रहेका छन्। प्रतियोगितामा अञ्जना धमला, अन्जु रावत, पुष्कर केसी, रूपसिंह तामाङ, राजेश बोलाखे, तुलसी थापा मगर र दिलमाया गुरुङले आम्पायरको भूमिका निर्वाह गर्नेछन्। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला र नेपाल आइटिएफ तेक्वान्दो महासंघका सदस्य गोपाल श्रेष्ठले एक कार्यक्रमबीच विदाई गरेका छन्। प्रतियोगिता अगस्त 4 देखि 6 तारिकसम्म हुनेछ। अस्ट्रेलिया र नाइजेरिया समूह बीबाट महिला विश्वकप फुटबलको अन्तिम सोह्रमा पुगेको छ। सोमबार घरेलु मैदान मेलबर्नमा भएको खेलमा क्यानाडालाई 3-0 गोलले हराउँदै आयोजक अस्ट्रेलिया नकआउटमा स्थान पक्का गरेको हो। अस्ट्रेलियाका लागि हेले रेसीले 2 तथा म्यारी फ्लोर र स्टेभन कान्टीले 1-1 गोल गरिन्। अस्ट्रेलिया 3 खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा रहेर अन्तिम सोह्रमा पुगेको हो। क्यानाडा 3 खेलमा 4 अङ्कसहित तेस्रो स्थानमा रहेर प्रतियोगिताबाट बाहिरिएको छ। सोमबारै अस्ट्रेलियाको सनकोप स्टेडियममा भएको खेलमा आयरल्यान्डसँग गोलरहित बराबरी खेल्दै नाइजेरिया अन्तिम सोह्रमा पुगेको छ। नाइजेरिया 3 खेलमा 5 अङ्कसहित दोस्रो स्थानमा रहँदै अन्तिम सोह्रमा पुगेको हो। आयरल्यान्ड 3 खेलमा 1 अङ्कसहित पुच्छरमा रहँदै बाहिरिएको छ। अस्ट्रेलिया र न्युजिल्यान्डमा भइरहेको 9औं संस्करणको फाइनल खेल आउँदो अगस्त 20 मा स्टेडियम अस्ट्रेलियामा हुनेछ। नेपाल बक्सिङ महासंघले एसियाली खेलकुदमा पदक जित्ने खेलाडीलाई नगद पुरस्कारसहित सम्मान गर्ने घोषणा गरेको छ। महासंघको नवनिर्वाचित कार्यसमिति बैठकले एसियन गेम्समा पदक जित्ने खेलाडीलाई नगद पुरस्कारसहित सम्मान गर्ने घोषणा गरेको हो। बैठकले चीनमा हुने एसियन गेम्स स्वर्ण पदक जित्ने खेलाडीलाई जनै 10 लाख, रजत जित्नेलाई 5 लाख र काँस्य पदक जित्ने खेलाडीलाई 2,50,000 रुपैयाँ नगद पुरस्कार दिने निर्णय गरेको हो। यस्तै बैठकले सातै प्रदेश र विभिन्न जिल्लाबाट सङ्कलन गरी भदौ महिनाभित्र वार्षिक क्यालेन्डर समेत प्रकाशन गर्ने निर्णय पनि गरेको छ।
नेपाल क्रिकेट संघ क्यानले ए टिमको लागि तयारी सुरु गरेको छ। आउँदै गरेको प्रतियोगिताको तयारीका लागि प्रशिक्षणमा रहेका खेलाडी र अन्य केही सर्टलिस्ट खेलाडीलाई प्रशिक्षणमा राख्दै नेपालको ए टिम बनाउने तयारीका लागि रहेको क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले जानकारी दिए। एसियन कप र T20 क्वालिफायर्सका लागि पहिलो श्रेणीका खेलाडीलाई प्रशिक्षणमा पठाउने तयारी गरिरहेको क्यानले कम्तीमा पनि 30 देखि 35 खेलाडीको समूह तयार पारी मुख्य टिम र ए टिम बनाउनेछ। हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। क्विन्टल सुन तस्करी प्रकरणमा अनुसन्धान जारी, हालसम्म 18 जना पक्राउ। दलका नेता कार्यकर्ताबीच कसलाई सुन तस्कर बनाउने भन्ने होडबाजी। प्रधान न्यायाधीश कार्की साउन 20 गतेबाट अनिवार्य अवकाशमा जाँदै एमाले नचाहेसम्म नयाँ प्रधान न्यायाधीश नियुक्ति सिफारिस नै कठिन। सुन तस्करीमा आफू दोषी ठहरिए जस्तो सुकै कारवाही भोग्न तयार रहेको माओवादीका उपमहासचिव पुनको भनाई, निष्पक्ष ढङ्गले छानबिन गर्न माग। निर्माण कार्यको भुक्तानी र म्याद थप लगायतका 9 बुँदे मागसहित देशभरका निर्माण व्यवसायी आन्दोलित। व्यवसायीहरूद्वारा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेराउ। किसानलाई रासायनिक मल अभाव भएको सांसदहरूको भनाई, मल छेल्लो खेल्लो रहेको कृषिमन्त्री भूषालको दाबी। आर्थिक मन्दीको मुख्य दोषी ठहर्याइएपछि लेबनानको केन्द्रीय बैंकका गभर्नर सलामेहले दिए राजीनामा। कार्यवाहक गभर्नरको जिम्मेवारी उपगभर्नर मन्सुरीले सम्हाल्ने। र सातौं दक्षिण एसियाली ITF तेकान्दोमा भाग लिन नेपाली टोली भारत प्रस्थान। प्रतियोगिता अगस्त 4 देखि हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।